हेलो एभ्रिवान, सदा चाहिँ आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। लगभग 3 दिनको हाम्रो कारोबारहरू हेर्छौँ भने चाहिँ बजारमा खासै क्यान्डलहरू केही पनि चेन्जेसहरू छैन, साइडवेजवाला क्यान्डलहरू छ है। क्यान्डलस्टिकको विशेषमा हामी भन्छौँ भने यसमा चाहिँ बजार चाहिँ साइडवेज छ, बजारमा चाहिँ इन्डिसिजनवाला मोडमा चाहिँ बजार छ भन्ने चाहिँ हामी भन्न सक्छौँ। र भोल्युम र क्यान्डलको स्टडीहरू गर्छौँ भने भोल्युम चाहिँ एकदमै डल भएर गइसकेको छ है त, एकदमै ड्राई भोल्युम छ। भोल्युमको विश्लेषण गर्दाखेरिमा चाहिँ के देखिन्छ भन्दाखेरि एभरेज भोल्युम भनेको हाम्रो लगभग 8.7 अरबको छ अहिलेको अवस्थामा हेर्छौँ भने एभरेज भोल्युमभन्दा पनि निकै नै तल बजार चाहिँ हामी देख्न सक्छौँ। यसले चाहिँ के भन्छ भन्दाखेरिमा बजारमा प्यानिक सेलरहरू चाहिँ बजारमा कमी भए, लगानीकर्ताहरूले चाहिँ बेच्न पनि नरुचाएको र अब चाहिँ बजार सस्तो मूल्यमा बेच्न नरुचाएको र अब बजार घट्दाखेरि पनि बजारमा भोल्युम घटिरहेको भएर मार्केट चाहिँ बढ्नुपर्ने देखिन्छ भोल्युमको स्टडीबाट हामीले गर्छौँ भने। र यो आफैमा पनि महत्त्वपूर्ण एरिया हो है। मैले योभन्दा अगाडिको भिडियोमा पनि भन्नु चाहिँ भनेको थिएँ, किनभने यहाँबाट यति राम्रो र्याली चाहिँ बजारले दिएर गएको थियो है, एकदमै इम्पल्सिभ राइज जुन यो एउटा यस्तो मिठो र्याली चाहिँ यही 2580को एरियाबाट बजारले दिएको थियो। अर्को सेकेन्डचोटिको राइज भने पनि यो पनि राम्रो राइज थियो बजारको, यो पनि यही एरियाबाट बजारले दिएको भएर यो एरियामा बायरहरू इन्ट्रेस्टेड हुन सक्ने सम्भावना एकदमै धेरै छ। प्लस भोल्युम चाहिँ एकदमै कम भएर गइरहेको भएर मलाई लाग्छ यहाँ चाहिँ बजार केही सम्हालिनुपर्ने हुन्छ र यो एरियाबाट केही माथि जाने कोसिसहरू चाहिँ गर्नुपर्ने हुन्छ। र हामी अलिकति डाउन साइड स्ट्रङ कतिखेर हुनसक्छ भन्दाखेरिमा यदि बजारले चाहिँ 2580लाई ब्रेकडाउन गरिदियो भने चाहिँ अलिकति नेगेटिभ सिनारियो रहन सक्छ मार्केटमा। जबसम्म 2580लाई होल्ड गर्छ बजार सकारात्मक नै हुने चाहिँ देखिन्छ। अहिलेको अवस्थामा यो भोल्युम र क्यान्डलको चाहिँ हेर्छौँ भने अलिकति लगानीकर्ताहरूमा निराशा चाहिँ छाएको हामी पक्कै पनि देख्न सक्छौँ है। लगातार बजारमा चाहिँ यति राम्रो न्युजहरू आउँदा पनि बजारमा चाहिँ अलिकति डाउन नै भएर गइरहेको छ र अहिलेको यो सेलिङहरूमा चाहिँ बजार अलिकति नसम्हालिनुको एउटा कारण भनेको चाहिँ असारको चाहिँ एउटा सेलिङ प्रेसर पनि हुनसक्छ। लगभग हाम्रो जहिले पनि असारको चाहिँ पहिलो दोस्रो हप्ता लगभग तेस्रो हप्तासम्म अलिकति सेलिङ प्रेसर चाहिँ आउने गर्छ र यो चाहिँ अलिकति महत्त्वपूर्ण महिना पनि भएको भएर मान्छेले चाहिँ करहरूको सबैको कुराहरू होइन, फिस्कल इयरको एन्ड हुने भएर यसमा चाहिँ अलिकति बजारमा चाहिँ सेलिङ प्रेसरहरू चाहिँ हाबी हुने नै देखिन्छ र त्यसको असर नेप्सेमा पनि परेको हो कि जस्तो देखिन्छ। जबसम्म यसले 2580को एरियालाई होल्ड गर्छ हामीले माथि नै बजार जाने भन्ने चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। र मिड टर्म र लङ टर्मको लागि राम्रो एरिया, भ्याल्यु एरिया हो यो स्टकहरू किन्ने। र सर्ट टाइम फ्रेममा त बजारको ट्रेन्ड राम्रो छैन, हामीले हरेक भिडियोमा भन्दै आएको छौँ। सर्ट टाइम फ्रेममा चाहिँ बजार अब अलिकति कम्तीमा पनि पोजिटिभ हुन चाहिँ 2750भन्दा मास्तिर गएपछि मात्र अलिकति मोमेन्टमहरू चाहिँ नेप्सेको बेसिसमा आउन सक्छ। हालाकि इन्डेक्सहरू र पर्टिकुलर स्टकहरूमा त फरक हुनसक्छ। नेप्सेको बेसिसमा सर्ट टाइम ट्रेन्डको लागि चाहिँ नो ट्रेन्ड भन्छ, ट्रेड गर्ने अवस्था छैन अहिले भन्छ। मिड टर्म र लङ टर्मको लागि तपाईँहरूले स्टकहरू एकुमुलेट गर्नुहुन्छ भने चाहिँ पर्फेक्ट जोनमा आएको चाहिँ भन्ने चाहिँ विश्लेषण गर्न सकिन्छ। अब कम्तीमा पनि सर्ट टाइम फ्रेममा बजार सकारात्मक हुनुको लागि यसले माथिबाट आएको यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नै पनि हुन्छ, नत्र भने चाहिँ त्यस्तो त्यो नगरिकन बजारमा हतारमा इन्ट्री गर्नु चाहिँ त्यति उपयुक्त नहुन सक्छ। यो एउटा राम्रो पर्फेक्ट जोन हो। आशा गरौँ 2580को एरियामा चाहिँ बजारले सस्टेन गर्छ भनेर। होइन 2580 भन्दा पनि तल गयो भने चाहिँ तपाईँहरूले ट्रेड गर्नुको लागि लिनु भएको स्टकहरू यो एरियातिर ट्रेड गर्नुको लागि लिनु भएको छ भने चाहिँ स्टप लस लगाउनु पर्ने हुन्छ है त। ट्रेड गर्ने स्टकहरू मात्र है त। मिड टर्म र लङ टर्मको लागि गर्नुभएको छ भने अलिकति तल तल आउँदाखेरि आइदिइहाल्यो भने पनि तपाईँले फेरि एभरेजिङ गर्दै चाहिँ जान सक्नुहुन्छ। यो एरियालाई ब्रेक गरिदियो इनकेस भने चाहिँ स्टप लस चाहिँ कस्तो स्टकमा लाउने भने एकदम कम किता भएको, फन्डामेन्टली पनि त्यति राम्रो नभएको, ट्रेड गर्नको लागि किन्नुभएको स्टकहरूलाई चाहिँ तपाईँले चाहिँ स्टप लस गर्नुपर्ने हुन्छ। नत्र भने नर्मल्ली यस्तो एरियामा आएर बजारमा स्टक बेच्ने होइन, किनकि बजार 2800बाट घटेको बजार हो र 2600मा छ, लगभग 200 अङ्क जति चाहिँ बजारमा गिरावट आइसकेको भएर अब चाहिँ बजारले के एउटा राम्रो बाउन्स चाहिँ दिनुपर्ने हुन्छ। अहिलेको फल पनि हाम्रो लगभग 2700को एरिया जतिबाट आएको भएर राम्रै बजारमा फल आइसकेको छ, राम्रो एउटा रिभर्सल चाहिँ दिनुपर्ने हुन्छ। र क्यान्डलको बेसिसमा क्यान्डलको स्टडी गर्छौँ भने क्यान्डलबाट चाहिँ एउटा बाइङ आउनुको लागि कम्तीमा पनि बजारले चाहिँ 2630 भन्दा माथि क्लोजिङ गर्नुपर्ने भन्ने चाहिँ योभन्दा अगाडिको भिडियोमा पनि गरेको थियो। लगभग त्यहीँ गएर चाहिँ बजारले सेलिङ दिएको छ है त। दुई दिनको क्यान्डल कस्तो देखिन्छ बजारको एकचोटि हेरौँ है त। र दुई दिनको क्यान्डलमा पनि लगभग रिभर्सलैवाला क्यान्डल चाहिँ बनेको छ। एक दिनमा चाहिँ साइडवेज भएको भएर दुई दिनमा पनि रिभर्सल नै बनेको छ। आशा गरौँ यो एरियामा चाहिँ बजार केही सम्हालेर फर्किने कोसिसहरू चाहिँ गर्नेछ भनेर है त। भोल्युमलाई पनि हेर्दा भोल्युम अलिकति ड्राई देखिन्छ। यो एरियामा चाहिँ के बजारले रियाक्ट गर्छ कि जस्तो चाहिँ मलाई चाहिँ सिनारियो लाग्छ। र एउटा अलिकति हामीले सकारात्मक कुरा भनेको चाहिँ के देखेको छु मैले भन्दा, जस्तो बोलिन्जर ब्यान्डबाट हेर्छौँ भने है त, बोलिन्जर ब्यान्डबाट चाहिँ हामीले चाहिँ हिजो र आजको दिनको चाहिँ हामीले मार्केटलाई हेर्छौँ भने चाहिँ जस्तै योभन्दा अगाडितिर चाहिँ बजारले चाहिँ working with lower Bollinger band गरिरहेको थियो, बोलिन्जर ब्यान्डलाई टच गरिरहेको थियो। हिजो र आजको क्यान्डलले चाहिँ बोलिन्जर ब्यान्डलाई टच गर्न चाहिँ सकेको छैन है। यो चाहिँ एउटा सकारात्मक पार्ट हो। र यहीँबाट बजार यदि फर्किदियो भने कम्तीमा पनि मिड लाइनसम्म चाहिँ जान सक्ने सम्भावनाहरू रहन्छ। होइन फेरि भोलिदेखि यो बोलिन्जर ब्यान्डलाई नै टच गरेर तल आयो भने नेगेटिभ हुनसक्छ। यहाँबाट के गरेर रिकभर गरिदियो भने चाहिँ अब चाहिँ बजार कहाँसम्म जान सक्छ भन्दा 2650सम्म जान सक्छ। यदि तपाईँहरू नेप्सेको बेसिसमा ट्रेड गर्नु खोज्नुहुन्छ भने जबसम्म यसले 2650लाई ब्रेक गर्दैन बजारमा कुनै पनि ट्रेडको लागि गर्न जानु चाहिँ रिस्की हुनसक्छ। इभन एउटा चाहिँ सब इन्डेक्सहरूमा बाई सिङ्गलहरू आए पनि, सब इन्डेक्सहरू चले पनि है, जबसम्म 2650 भन्दा माथितिर बजारले चाहिँ क्लोजिङ गर्दैन त्यतिखेर चाहिँ तपाईँहरूको स्टप लस हिट हुने सम्भावना एकदमै धेरै रहन्छ। हाम्रो ट्रेडिङ गर्ने स्ट्राटेजी भने एकदमै सिम्पल हुन्छ। सकेसम्म हामी बजारलाई सिम्पल बनाएर चाहिँ एनालाइसिस गर्ने कोसिस गर्छौँ। मैले चाहिँ जहिले पनि ट्रेडिङ गर्दा मैले के गर्छु, जबसम्म बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तल रहन्छ म त्यो स्टकहरूलाई त्यो नेप्से रहन्छ त्यतिखेर सर्ट टाइम ट्रेडिङको लागि मार्केटमा हेर्ने पनि होइन, किनकि सर्ट टर्म ट्रेन्ड बजारको एकदमै नेगेटिभ हुन्छ। त्यतिखेर जब बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथि क्लोजिङ गर्छ भने मात्र अनि मात्र हामीले सर्ट टाइमको लागि चाहिँ बजारमा सोच्ने हो सर्ट टर्म ट्रेडिङहरू गर्न। अहिले चाहिँ बजार वृद्धि हुन्छ भने पनि ट्रेडिङ गर्ने स्टकहरूलाई चाहिँ छोडिदिने अवस्था हो नेप्सेको बेसिसमा हामीले हेर्छौँ भने चाहिँ है त। र अलिकति सकारात्मक भएर चाहिँ जान अप्पर बोलिन्जर ब्यान्डलाई मोडिफाई गर्दै गयो भने फेरि सर्ट टर्म ट्रेन्ड चाहिँ एकदमै पावरफुल हुने देखिन्छ। अहिले चाहिँ बजार अलिकति एउटा राम्रो कुरा भने चाहिँ यसले लोवर बोलिन्जर ब्यान्डलाई चाहिँ छोडिदिएको छ। हेरौँ कस्तो गर्छ त है त। भोलिको दिनमा यो 2650 भन्दा माथितिर क्लोजिङ गर्ने अवस्थाहरू आउँछ भने चाहिँ अनि हामी अलिकति बजारलाई विश्लेषण गरौँला, नत्र भने चाहिँ सर्ट टाइम फ्रेमको लागि चाहिँ बजार बढिहाल्यो भने पनि किन्नलाई कुनै पनि हतार गर्नुपर्ने अवस्था चाहिँ मैले चाहिँ देख्दिनँ। बरु तपाईँले लङ टर्म र मिड टर्मको लागि चाहिँ स्टकहरू किन्न सक्नुहुन्छ है त। यो चाहिँ सिम्पल तपाईँहरूलाई चाहिँ मार्केटको एनालाइसिस गरेको। अर्को महत्त्वपूर्ण इन्डिकेटर जस्तै एमएसिडीमा हेरौँ। एमएसिडीमा चाहिँ सेलिङ सिग्नल थियो, आज चाहिँ यो जुन एकदमै रातो थियो यो चाहिँ हल्का सेतोमा चाहिँ कन्भर्ट भएको छ। यो पनि अलिकति सेलरहरू चाहिँ बजारमा कमजोर भए भन्ने नै विश्लेषण गर्छ है त। यसले चाहिँ सेलरहरूको चाहिँ अलिकति हाबी चाहिँ कम भयो कि बजारमा भन्ने देखाउँछ। अर्को एउटा आरएसआई पनि हेरौँ है त। आरएसआई कस्तो छ बजारको आज? आरएसआई 36मा छ। बुलिस मार्केटको लागि आरएसआई 36 भनेको एक्सट्रिमली ओभरसोल्ड जोन हो र यस्तो एरियामा चाहिँ तपाईँले यदि लङ टर्म र मिड टर्मको लागि स्टकहरू किन्नुभयो भने चाहिँ खासै लस चाहिँ हुँदैन है। एभरेजिङ स्टाइलले किन्नुभयो भने चाहिँ तपाईँहरूलाई लस चाहिँ हुँदैन, किनकि बुलिस मार्केटको लागि बिलो 40 जाने भनेको एकदमै ओभरसोल्ड जोनमा आरएसआई छ है त। र के गरी यो क्यान्डलस्टिक प्याटर्न भ्यालिड भइदियो भने पनि यसले चाहिँ अलिकति माथितिर लान सक्ने सम्भावना रहन्छ, किनकि ओभरसोल्ड जोनमा यो क्यान्डलस्टिक प्याटर्न भ्यालिड भयो भने चाहिँ यसको स्ट्रेन्थ चाहिँ अलिकति पावरफुल रहन्छ है त। आरएसआई एकदमै ओभरसोल्ड जोनमा छ है र यसमा चाहिँ क्यान्डलस्टिक हुन्छ कि हुँदैन चाहिँ हेर्न पनि हुन्छ र यसलाई चाहिँ अलिकति महत्त्वपूर्णको साथ हेरौँ है त। डेली फ्रेममा चाहिँ अलिकति ओभरसोल्ड जोनमा चाहिँ आरएसआई हामी देख्न सक्छौँ र सर्ट टाइम ट्रेडिङको लागि चाहिँ एकदमै नेगेटिभ छ है। जबसम्म 60 भन्दा माथि जाँदैन त्यति राम्रो रहँदैन। तपाईँले मिड टर्म र लङ टर्मको लागि चाहिँ पर्फेक्ट जोनमा बजार आएको भन्न सकिन्छ है त। आरएसआईको बेसिसमा पनि हेर्दा बोलिन्जर ब्यान्डबाट पनि आज अलिकति सकारात्मक नै देख्यौँ हामीले है त। आरएसआईबाट पनि त्यही नै भइहाल्यो। भोल्युम एकदमै डल छ, भोल्युमले बजारमा रिभर्सल हुनुपर्ने भन्ने चाहिँ सङ्केत गर्छ। र अर्को भनेको चाहिँ हामीले अलिकति अर्को के छ मनी फ्लो इन्डेक्स पनि त्यति राम्रो मोमेन्टमहरू क्याप्चर गर्न सकेको छैन बजारले, इन्डिसिजन नै देखिन्छ मनी फ्लोकोबाट पनि हेर्छौँ भने है। ओके, हामीले एउटा पिभोटबाट हेरौँ है त। पिभोट कस्तो छ त भन्दा मन्थली पिभोटबाट हेर्छौँ भने पिभोटभन्दा बजार निकै नै तल छ। जबसम्म पिभोटभन्दा तल रहन्छ हामीले कुनै पनि सर्ट टर्म ट्रेडहरू बजारको लिँदा त्यति राम्रो नहुन सक्छ। स्टप लस हिट हुने चान्सेस एकदमै धेरै हुन्छ। सपोर्ट टूबाट चाहिँ बजार फर्किन कोसिस गरेको छ, सपोर्ट वानमा चाहिँ यसले सप्लाईहरू फेस गरिरहेछ। सपोर्ट के अरे पिभोटले पनि बजारलाई चाहिँ खासै बाई सिङ्गल चाहिँ भनेको छैन है त। सर्ट टर्म ट्रेन्ड चाहिँ बजारको राम्रो छैन भन्ने चाहिँ भन्छ है त। सुपर ट्रेन्डबाट पनि कस्तो देखिन्छ बजार हेरौँ। सुपर ट्रेन्डको 10 बाई 3ले कन्टिन्यू सेलिङ नै छ बजारमा, अझ पनि बाइङ सिङ्गलहरू चाहिँ दिएको छैन। 10 बाई 1मा चाहिँ के छ है त? 10 बाई 1मा पनि बजारको कन्टिन्यू सेलिङ नै छ। 10 बाई 2मा कस्तो छ हेरौँ। 10 बाई 2मा पनि मार्केटको चाहिँ कन्टिन्यू सेलिङ नै छ। त्यही भएर चाहिँ नेप्सेमा चाहिँ अहिले सर्ट टाइम र फ्रेममा चाहिँ राम्रो सेटअप चाहिँ बनेको चाहिँ छैन है त। महत्त्वपूर्ण इन्डिकेटरहरूबाट हेर्दा पनि हामीले त्यही नै देख्यौँ र लगभग ओभरअल बजारको ठिक नै जस्तो देखिन्छ। अहिलेलाई चाहिँ अलिकति सम्हालिन कोसिस गरेको छ। यो एरियामा सम्हालिन्छ कि सम्हालिँदैन त्यसलाई चाहिँ हेर्नु पर्ने हुन्छ। एउटा यो ट्रेन लाइनको ब्रेकडाउन गरेको भएर यो ट्रेन लाइनलाई चाहिँ बजारले रिटेस्ट गरिरहेको छ है त। अब चाहिँ अलिक कसरी रियाक्ट गर्छ त्यसलाई हेर्नु पर्ने हुन्छ। र अलिकति हाम्रो थ्रेस होल्ड माथि जाने कि तल जानेको एउटा चाहिँ थ्रेस होल्ड भनेको चाहिँ यही नै मैले चाहिँ 2580लाई नै राखेको छु है त। 2580लाई बजारले कसरी रियाक्ट गर्छ त्यसलाई चाहिँ हामी हेर्छौँ। र एउटा आरएसआई पनि ओभरसोल्ड जोनमा आइसकेको छ, बजारमा राम्रै फल भएर आएको छ, महत्त्वपूर्ण डिमान्डमा बजार आइपुगेको भएर के सम्भावना रहन्छ भने यहाँबाट चाहिँ बजार सम्हालिन सक्ने सम्भावनाहरू चाहिँ एकदमै धेरै छ भन्ने चाहिँ भन्छौँ। किन्नलाई चाहिँ सर्ट टाइम स्टकहरू किन्न चाहिँ कुनै पनि हतार गर्नुपर्ने चाहिँ अवस्था चाहिँ देखिँदैन मार्केटमा। र हामीले आज हाइड्रो पावरको पनि टेक्निकल एनालाइसिस गरौँ। हाइड्रो पावरको सिनारी कस्तो रहन्छ भनेर हाइड्रो पावरले राम्रै पुल ब्याक गर्न कोसिस गरेको छ है। हेरौँ अब हाइड्रो पावरमा कस्तो मुभहरू रहन्छ भनेर। यसले आफ्नो एउटा मिड ब्यान्ड चाहिँ रिक्लेम गर्न कोसिस गरेको छ। 3549 छ लगभग यही एरियामा चाहिँ हाइड्रो पावरले क्लोजिङ गरेको छ है। तर यो क्यान्डल अलिकति पावरफुल क्यान्डल छ कि यो क्यान्डल अलिकति एकदमै डेन्जर खालको क्यान्डल बनेको भएर अलिकति सेलिङहरू चाहिँ यसमा आइरहेको छ है। यो चाहिँ अलिकति पावरफुल क्यान्डल हो र अलिकति सर्ट टाइम फ्रेममा पनि हामी हेर्छौँ भने कस्तो देखिन्छ है त। आवरली फ्रेममा चाहिँ अलिकति बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा तलै कारोबार गरिरहेको भएर कम्तीमा पनि हामीले चाहिँ एउटा सर्ट टर्म ट्रेडहरू लिनुको लागि चाहिँ अब चाहिँ हाइड्रो पावरमा के गर्नु पऱ्यो भने एउटा यो माथिबाट आएको च्यानल अथवा हैन। यसले चाहिँ यो हाईलाई ब्रेक गर्नु पर्यो कि त भने हैन, मानिलिउँ भोलिको दिनमा अथवा कुनै पनि ट्रेडिङ डेजमा चाहिँ यसले यो हाईलाई ब्रेक गरिदिन्छ अरे भने हैन, यो हाईलाई यदि भोलिको दिनमा कुनै पनि डेजमा मार्केटले ब्रेक गरिदिन्छ भने चाहिँ हाम्रो स्टप लस कहाँ लगाइदिने, यो लोमा लगाइदिने, यतातिरको एउटा स्टप लस लगाइदिने, यो हाईलाई ब्रेक गर्छ भने हामीले केही पार्सियल ट्रेडिङ सेटअपहरू चाहिँ लिन सक्छौँ है। त्यति कन्फिडेन्सवाला प्याटर्न्सहरू चाहिँ छैन यसमा। अलिकति हेर्दाखेरि यो फलहरू चाहिँ अलिकति एग्रेसिभ छ कि, यो फल एकदमै डेन्जर खालको फल छ, एग्रेसिभ फल छ है। त्यही भएर चाहिँ अलिकति कन्फिडेन्स हामीले यसमा लिन सकेको छैनौँ। र अबको लागि हामीले गर्ने के रणनीति के बनाउन सक्छौँ भन्दा यदि भोलिको दिनमा आवरली फ्रेममा जाने है, बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ गर्ने अवस्था आउँछ भने हामीले के रिस्कहरू लिने स्टप लसको साथ विथ टाइट स्टप लस है। कुनै पनि हाइड्रो पावरको कुनै पनि स्टकहरू किन्नुहुन्छ भने बिना स्टप लसको साथ कुनैमा पनि ट्रेडिङ गर्न नजानु होला है। अनि त्यसको बेसिसमा जान सकिन्छ। अलिकति मन्थली पिभोट भनेको के छ, मन्थली पिभोट भन्दा पनि राम्रै छ, अलिकति ठिकै सकारात्मक नै देखेको सब इन्डेक्स भनेको हाइड्रो पावर देखिन्छ क्या। जस्तै 1 आवरमा चाहिँ अलिकति तल छ, यसमा सेलिङ प्रेसर आउँछ कि आउँदैन यसलाई हेर्नु पऱ्यो। यो हाईलाई ब्रेक गरिदिने अवस्था भयो भने केही माहौलहरू सकारात्मक हुनसक्छ हाइड्रो पावरको है। र बोलिन्जर ब्यान्डको यसले आफ्नो एउटा मिड ब्यान्डलाई चाहिँ अझ पनि बजारले चाहिँ रिक्लेम गरेर नै राखिरहेको छ। भोलिको दिनमा यो एरियाबाट हाइड्रो पावरको यदि फर्किने अवस्था रहन्छ भने राम्रै सेटअपहरू चाहिँ दिन सक्छ। अबको लागि हामीले यसलाई हेर्न पर्ने एरिया भने यो 3588लाई ब्रेक गर्छ कि गर्दैन भन्ने हो है त। यो एरियाहरूलाई ब्रेक गऱ्यो भने राम्रै मुभहरू चाहिँ दिन सक्छ। अहिले चाहिँ एमएसिडीमा पनि सेलिङ सिग्नल छ, आरएसआई 49मा छ। यो एरियाबाट यो उठ्छ कि उठ्दैन यसलाई चाहिँ हामी हेर्छौँ है त। हाइड्रो पावर सेक्टरलाई चाहिँ यो एरियाबाट उठ्न कोसिस गऱ्यो भने भोलिको दिनमा हाइड्रो पावर राम्रो अङ्कले बन्ने अवस्था भयो भने हामीले पक्कै पनि वाच लिस्टमा चाहिँ राख्न सक्छौँ। 10/3मा सपोर्ट लिन कोसिस गरेको छ है हाइड्रो पावरले। मलाई राम्रै लागिरहेको छ हाइड्रो पावर चाहिँ अरूको तुलनामा। यो फलमा चाहिँ अलिकति पावरफुल छ, यो साइड वाइज फल आयो भने हामी कन्फिडेन्टली इन्ट्री गर्न सक्छौँ। यो क्यान्डल अलिकति रिस्की क्यान्डल भएको भएर बरु यो एरियालाई कि त एउटा ब्रेक गर्नु पऱ्यो, अर्को भने चाहिँ यो एरियालाई ब्रेक गरेपछि अलिकति कन्फिडेन्सहरू चाहिँ लिन सक्छौँ। फेरि पनि हाइड्रो पावरमा मुभ चाहिँ आउन सक्ने सम्भावना त्यत्तिकै धेरै छ है त। एकदमै पावरफुल मुभहरू चाहिँ आउन सक्ने सम्भावना छ। हाइड्रो पावरलाई चाहिँ हामीले वाच लिस्टमा अहिले पनि राखिरहन्छौँ है त। यसको चाहिँ स्टकको बेसिसमा हेर्दा बेटर हुन्छ। स्टकहरू चाहिँ हाइड्रो पावरको चाहिँ एकदम फरक छ, त्यही भएर चाहिँ स्टक चाहिँ चल्न सक्छ, स्टक अनुसार चाहिँ फरक हुनसक्छ है त। भोल्युमहरू पनि एकदमै कम देख्न सक्छौँ, यसले पनि रिभर्सलको सङ्केतहरू गर्छ। र अबको लागि हामीले चाहिँ एउटा तिनवटा क्यान्डलहरू हेर्छौँ भने लगभग रिभर्सलैवाला क्यान्डलहरू बनाएर बसेको छ है। 2 डेजमा पनि हेर्छौँ भने एउटा रिभर्सल क्यान्डल थियो, त्यसपछि यसले फलोड बाई यो पनि राम्रै क्यान्डल छ। यो दुइटै माथि क्लोजिङ गर्ने अवस्था भयो भने चाहिँ 3622 भन्दा माथितिर मात्र पनि क्लोजिङ गरिदियो अथवा 3591 भन्दा माथितिर क्लोजिङ गरिदियो भने राम्रो मुभहरू आउन सक्छ हाइड्रो पावर सेक्टरमा है त। हाम्रो अझ पनि हाइड्रो पावर चाहिँ वाच लिस्टमा नै छ है। र अलिकति योभन्दा अगाडिको हप्ता चाहिँ त्यति राम्रो क्यान्डल बन्न सकेन। अहिले यो हप्ता पनि अलिकति राम्रै सेलिङ प्रेसर चाहिँ आएको छ। विकली फ्रेममा हेर्छौँ भने लगभग एउटा रिभर्सल क्यान्डललाई चाहिँ लगभग अलिकति फलै दिएको छ है, भ्यालिड पो गर्न लागेको जस्तो सिनारी पनि देख्छ। अब यहाँ एमएसिडीमा बाई सिग्नल चाहिँ स्टिल आएको छैन विकली टाइम फ्रेममा है, तर यो सेक्टरलाई हामीले वाच लिस्टमा चाहिँ राख्छौँ है, पक्कै पनि राख्छौँ, किन यो पिभोटभन्दा पनि माथि नै छ। यदि यसले भोलिको दिनमा यो हाईभन्दा माथितिर क्लोजिङ गऱ्यो भने के रिस्कहरू पक्कै पनि लिन सकिन्छ है त। हाइड्रो पावरमा स्टप लस यो पिभोटको लो अथवा यो लोमा राखेर यो हाईहरू ब्रेक हुन्छ भने हामी एउटा सेटअपहरूको बेसिसमा चाहिँ इन्ट्रीहरू लिन सक्छौँ है त। किनकि बोलिन्जर ब्यान्डभन्दा पनि यो पनि मिड ब्यान्डभन्दा माथितिर पनि क्लोजिङ हुन्छ। यो सेक्टरलाई हामी अझ पनि वाच लिस्टमा राख्छौँ है त। हाम्रो best sector still hydro power नै छ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा अहिले राम्रो ट्रेन्ड छैन, working with lower Bollinger band छ। मैले यसमा केही पनि विश्लेषण नै गरिनँ अरू। जबसम्म यसरी लोवर बोलिन्जर ब्यान्डलाई टच गर्दै हिँड्छ भने के अरे सर्ट टाइम फ्रेममा ट्रेन्ड एकदमै पावरफुल हुन्छ, डाउन ट्रेन्ड एकदमै स्ट्रङ हुन्छ है। यसले चाहिँ एउटा जुन आफ्नो ट्रेन्ड लाइनलाई ब्रेक गरिसकेको छ। मैले देखेको यसको थ्रेस होल्ड अलिकति म बेरिस हुने भनेको चाहिँ यसको जब यो लोलाई ब्रेक गरिदिन्छ तब मात्र हो, जबसम्म चाहिँ मैले यसमा माथि नै जाने सक्ने सम्भावना, यो ट्रायङ्गुलर प्याटर्न हो, एउटा चाहिँ कन्सल्टेट गरेर बसेको प्याटर्न हो, यो चाहिँ माथि नै जान सक्ने भन्ने चाहिँ मैले विश्लेषण गरेको छु है त। यो चाहिँ ABCD अनि यो अहिले लास्टमा आइरहेको छ ई हुनसक्छ, यो माथि नै जान सक्ने सम्भावना उच्च छ। अहिले चाहिँ अलिकति फल चाहिँ एकदमै पावरफुल र स्ट्रङ देखिन्छ है त। अहिले सर्ट टाइम फ्रेममा चाहिँ अलिकति सेटअपहरू बनेको छैन, अलिकति यो जोनतिर चाहिँ कसरी रियाक्ट गर्छ त्यसलाई चाहिँ हेर्दा बेटर हुन्छ। म यसमा पनि अलिकति तल आएँ, माथि नै जाने कुरामा बढी कन्फिडेन्ट छु है त। फाइनेन्स सेक्टरलाई हेर्छौँ भने फाइनेन्समा लगभग आफ्नो बटमिङ जोनतिर चाहिँ आएको जस्तो देखिन्छ र हामीले चाहिँ यसमा चाहिँ फलिङ वेजवाला प्याटर्न देख्न सक्छौँ क्लियरली है त। यो फलिङ वेज प्याटर्न हो, आफ्नो जुन एउटा फलहरू चाहिँ कम सानो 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 हुँदै आएको, घट्दै जाँदा तपाईँहरूले फाइनेन्स पनि लिनुभयो भने रिस्क रिवार्ड एकदमै ब्यालेन्स हुन्छ है। अब फाइनेन्समा बढ्दाखेरि भन्दा पनि थोरै थोरै घट्दै जाँदाखेरि चाहिँ किन्ने है त, बढेपछि बेच्छु भनेर फाइनेन्समा राम्रो मुभहरू, राम्रो एउटा टार्गेटहरू चाहिँ एचिभ हुनसक्छ। अहिले चाहिँ त्यति मैले रिस्क देखेको छैन फाइनेन्स सेक्टर है, यति धेरै घटिसकेको छ। एउटा चाहिँ फलिङ वेजवाला प्याटर्न छ, एउटा हाईहरू ब्रेक गरिदियो भने पावरफुल मुभ, अलिकति एग्रेसिभ इन्ट्रीहरू गर्न सकिन्छ, नत्र भने घट्दै आउँदा थोरै थोरै किता चाहिँ राख्न सक्नुहुन्छ है त।
ब्याङ्किङको अवस्था कस्तो छ? ब्याङ्किङमा खासै मुभहरू चाहिँ आउन सकेको छैन। मलाई लाग्छ यो एरियामा सम्हालिनु पर्ने हुन्छ। मैले चाहिँ ब्याङ्किङको स्टप लस भनेको यही जोन देखेको छु है। यो लो ब्रेक नभएसम्म माथि नै जान सक्ने सम्भावना, यो हाईहरू पनि ब्रेक गरेर जान सक्ने सम्भावना एकदमै उच्च छ है त। ब्याङ्किङ सेक्टरमा अलिकति हामी हेर्छौँ भने सुपर ट्रेन्ड 10/3 होल्ड गरेको छ। यो एरियाबाट बढ्न पर्ने हो ब्याङ्किङ सेक्टर कसरी रियाक्ट गर्छ त्यो चाहिँ हेर्छौँ है त। पिभोटभन्दा तल छ, बोलिन्जर ब्यान्डको लगभग मिड ब्यान्डभन्दा तल छ। अलिकति सर्ट टाइम फ्रेममा सकारात्मक हुन कम्ती पनि मिड ब्यान्डभन्दा माथि त जानै पर्ने हुन्छ है त। इन्भेस्टमेन्ट सेक्टर के छ एकचोटि हेरौँ। सो इन्भेस्टमेन्ट पनि लगभग यो चाहिँ अलिकति साइडवेजवाला प्याटर्न छ। मैले चाहिँ यसले पनि ट्रायङ्गलै बनाएको भन्ने चाहिँ विश्लेषण गरेको छु है। यसले पनि ट्रायङ्गलै बनाएको र एउटा राम्रो मुभहरू चाहिँ दिनुपर्ने भनेर चाहिँ विश्लेषण गरेको छु है त। यो इन्भेस्टमेन्ट सेक्टर पनि अलिकति साइडवेज बस्दै ए बी सी अनि त्यसपछि यो डी र लास्टमा आएको ई हुनसक्छ। इन्भेस्टमेन्ट सेक्टरलाई पनि आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ है त। राम्रै मुभहरू चाहिँ दिन सक्छ इन्भेस्टमेन्ट सेक्टरले पनि। मैले पोटेन्सियल देखेको छु इन्भेस्टमेन्ट सेक्टरमा पनि एउटा बुलिस प्याटर्न बनाएर चाहिँ बसेको छ, राम्रै मुभहरू चाहिँ दिन सक्छ है त। अलिकति इन्भ्यालिडेसन भनेको चाहिँ ए हजार एक के अरे 103 तिरको एरिया हो है त। अर्को भनेको होटेलको अवस्था कस्तो छ एकचोटि हेरौँ। होटेलमा पनि लगभग यो जोनको चाहिँ हाम्रो स्टप लस, एक लेभलको स्टप लस भन्ने चाहिँ यहाँ छ होटेलको है, र सेकेन्ड लेभलको स्टप लस भनेको लङ टर्मको लागि चाहिँ यहाँ छ। यो एरियालाई कसरी रेस्पेक्ट गर्छ हामी त्यो अनुसारको चाहिँ गर्छौँ। यहाँ सर्ती हेर्छौँ भने चाहिँ यसले चाहिँ एउटा इम्पल्सिभ प्याटर्न बनाएको छ, थर्ड अनि त्यसपछि गएर यो एउटा फोर्थ र अहिले बनाएको चाहिँ एउटा फाइभ छ। यो चाहिँ अहिले आइरहेको एबिसीवाला करेक्सन जस्तो चाहिँ देखिन्छ। अब यो एरियामा रियाक्ट कसरी गर्छ त्यसलाई चाहिँ हेर्छौँ है त। योभन्दा माथि चाहिँ क्लोजिङ गर्न सकिने, यहाँबाट सेलिङ आएको छ। मैले चाहिँ होटेलमा पनि राम्रै पोटेन्सियल चाहिँ देखेको छु है त। होटेल सेक्टरमा पनि ट्रेन लाइनको ब्रेकआउट गरेको थियो, राम्रो एउटा ट्रायङ्गुलर प्याटर्नको ब्रेकआउट गरेको भएर है त यो तलको ट्रेन लाइनसम्म पनि आउन चाहिँ सक्ला। मैले चाहिँ एउटा तपाईँको छ भने स्टप लस भनेको यो एरियामा हुनु पऱ्यो, अलिकति तल आएपछि चाहिँ कस्तो रियाक्ट गर्छ त्यसलाई पनि हेर्न चाहिँ सकिन्छ। अहिलेको अवस्थामा चाहिँ मैले यसलाई पनि राम्रै चाहिँ देखेको छु है त। एउटा चाहिँ एक्सपान्डिङ के अरे यो चाहिँ यसरी जाँदाखेरि 1 2 3 4 5 वाला प्याटर्नहरू बनाएको जस्तो पनि सिनारी चाहिँ देखिन्छ। र एउटा ट्रायङ्गलको ब्रेक गरेपछि अलिकति इन्भ्यालिड चाहिँ नेप्सेमा सेलिङ आएको भएर पनि इन्भ्यालिड भयो है। यो सेक्टरलाई पनि आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ त्यति राम्रो मुभ चाहिँ देखेको छैन है त। यसमा पनि बोलिन्जर ब्यान्ड मिड ब्यान्डभन्दा तल छ, यति राम्रो मुभ जाँदाखेरि पनि टिक्न चाहिँ सकेन। अहिलेको लागि हामीसँग छ भने स्टप लस चाहिँ यो एरियाको चाहिँ लगाउनु पर्ने हुन्छ। तर यो फल निकै नै ठुलो फल आइसकेको छ, कम्तीमा पनि अब सेल गर्नुको लागि चाहिँ है त अलिकति रिकभर चाहिँ बजारले दिनुपर्ने हुन्छ है त। कि त रिकभर दिएपछि तपाईँले घट्छ जस्तो लाग्छ भने एक लेभलको सेल गर्न सक्नुहुन्छ, होइन भने चाहिँ यो माथि नै जान सक्ने सम्भावना रहन्छ अब जबसम्म यो एरियासम्म चाहिँ रहन्छ है त। र अलिकति निकै नै फल चाहिँ भएर चाहिँ आइसकेको छ यो सेक्टरमा पनि। माइक्रो फाइनेन्समा सर्ट टाइम फ्रेममा चाहिँ त्यति राम्रो मुभ छैन है, यो पनि त्यति राम्रो मुभ चाहिँ लिन सकेको छैन। तर मैले देखेको छु यो पनि एउटा पर्फेक्टली भ्यालु जोनमा चाहिँ आएको छ। यो एरियाको स्टप लस लिइदियो भने यसको राम्रो किन्ने एरिया भने चाहिँ यो एरियाहरू चाहिँ यो हल्का तल 44को एरिया भनेको यो राम्रो एकुमुलेसन गर्ने एरिया हो। र हामीले रिट्रेसमेन्टबाट पनि हेर्छौँ भने लगभग बटम चाहिँ लागेको हुनसक्छ माइक्रो फाइनेन्समा पनि है त। जब यसले बोलिन्जर ब्यान्डको मिड ब्यान्डभन्दा माथितिर क्लोजिङ गर्छ अनि चाहिँ हामी अलिकति सकारात्मक हुन सक्छौँ। अहिले सर्ट टाइम फ्रेममा चाहिँ यो चाहिँ लङ टर्मको लागि राम्रो स्टकहरू चाहिँ किन्ने पर्फेक्टली एउटा एरियामा छ। मैले चाहिँ सरसर्ती हेर्दा यसमा पनि अझै एउटा मुभहरू चाहिँ बाँकी नै देखिन्छ। जस्तो 1 2 यो थर्ड भयो, यो आएको साइडवेजवाला फोर छ, एउटा राम्रो फ्लिप स्टिल पेन्डिङ देखिन्छ यसमा है त। अहिले यो जुन फल छ यो चाहिँ मैले चाहिँ के देखेको छु भने यस्तो डब्लु एक्स र यो अहिले आएको एबिसी गरेर वाइ गरेर आएको छ। यहाँ चाहिँ स्टप लस हन्ट गरेर फेरि पावरफुल मुभको साथ माइक्रो फाइनेन्स पनि बढ्न सक्छ। नन लाइफलाई हामीले हेर्छौँ भने नन लाइफले यो लोहरू चाहिँ टेकन गर्न सक्ने सम्भावना एकदमै धेरै छ। यसमा अब स्टप लस भन्दा पनि हामीले चाहिँ अब अलि पार्सियली एकुमुलेसन गर्दै जाने हो है त। यसमा चाहिँ हामी क्लियरली के देख्न सक्छौँ भने एबिसी यो डब्लु भयो होइन, यो चाहिँ एक्स भयो, अहिले आएको चाहिँ एबिसी गरेर वाइ गरेर आएको छ, अलिकति स्लाइडली तल आएर यो फेरि जान सक्छ। तपाईँले लङ टर्मको लागि पर्फेक्टली एकुमुलेट चाहिँ गर्न सक्नुहुन्छ। अहिले सर्ट टाइम फ्रेमको लागि चाहिँ working with lower Bollinger band भइरहेको छ, त्यति राम्रो सेटअप चाहिँ छैन। जबसम्म यसले अप्पर बोलिन्जर ब्यान्डलाई मोडिफाई गर्दा अप साइडमा जाँदैन तबसम्म चाहिँ त्यति राम्रो मोमेन्टमहरू नआउन सक्छ सर्ट टर्म ट्रेडिङ गर्नुको लागि। तपाईँले लङ टर्मको लागि हेर्नुहुन्छ भने चाहिँ एकदमै भ्यालु जोनमा आउन थालेको भन्न चाहिँ सक्छौँ है त नन लाइफ पनि। र लाइफ हेरौँ, लाइफको कस्तो छ कन्डिसन। लाइफ पनि त्यही हो, सेलिङ नै देखिन्छ लाइफमा अहिलेको अवस्थामा हेर्छौँ भने। सर्ट टाइम फ्रेममा चाहिँ त्यति राम्रो छैन। यो यसलाई चाहिँ हामीले किन्ने एरिया भने मैले चाहिँ यो एरियातिर आउँछ भने चाहिँ हामीले केही एउटा लङ टर्मको लागि एकुमुलेट गर्न सक्छौँ। यो एरियामा हाम्रो स्टप लस थियो है, यो जोनमा हुँदैन, अलिकति तल जान सक्छ भन्ने चाहिँ भनेको थियौँ। हामी मास्तिर रिस्क चाहिँ म्यानेज गरिसकेको छ। यसमा अबको लागि रिस्क म्यानेजमेन्ट भन्दा नि आयो भने अब इन्ट्री सेटअपहरूको लागि चाहिँ हेर्ने हो है त। यसमा पनि पार्सियली एकुमुलेसनमा जाने हो। ओके, अरू कुन सेक्टर छ? अदर्स के छ? अदर्सको अवस्था हेरौँ है त। अदर्सले खासै मुभहरू चाहिँ लिन सकेन अहिलेको अवस्थामा। यो एरियासम्म छ भने होल्ड गर्ने हो, नत्र पनि अलिकति तल जान सक्ने सम्भावनाहरू देखिन्छ। अदर्समा पनि खासै मुभहरू चाहिँ आउन सकेको छैन है त। यसमा पनि केही पनि डिसिजन्सहरू चाहिँ छैन, साइडवेजवाला भएर चाहिँ बसेको छ अदर सेक्टर पनि।
यसमा चाहिँ अहिले के पनि सेटअपहरू चाहिँ देखिनँ मैले अदर सेक्टरमा। त्यही ओभरअल बजार हेर्दाखेरि ठिकै नै देखिन्छ। अलिकति महत्त्वपूर्ण सब इन्डेक्सहरू पनि हेर्दा बजार यो एरियामा सम्हालिने हो कि जस्तो चाहिँ देखिन्छ। जस्तै हाइड्रो पावरमा पनि राम्रै मुभहरू भएको भएर अनि माइक्रो फाइनेन्समा भयो है, त्यसपछि गएर डेभलपमेन्ट ब्याङ्कहरूमा पनि मुभहरू चाहिँ लगभग करेक्सन सकिन लागेको हो कि जस्तो चाहिँ देखिन्छ। यो एरियाबाट बजार कसरी सम्हालिन्छ त्यसलाई चाहिँ हेर्नु पर्यो। मैले अलिकति नेप्सेलाई लिड गरिहाल्यो भने अहिलेको अवस्थामा देखेँ भने हाइड्रो पावरले एउटा लिड गर्न सक्छ, अर्को भने चाहिँ एउटा भनेको चाहिँ ब्याङ्किङले लग्यो भने यो दुईवटा मध्ये एउटा सेक्टरले चाहिँ यसलाई लिएर जान सक्छ। हेरौँ कस्तो कस्तो मुभहरू चाहिँ आउँछ मार्केटको।